Hello guys, welcome back to my YouTube channel. सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। मैले आज बिहानको मुकबाङ भिडियो लिएर आइसकेको छु। आज मेरो घरमा पाकेको चाहिँ यहाँ छ गुन्द्रुक र आलुको ग्रेभी, अनि यहाँ छ स्पेसल तोरीको साग आफ्नै बारीको हो। अनि यहाँ ल्याएको छु मैले आफ्नै बारीको शुद्ध करेलाको अचार। ल है त गाइस, ढिँडो अघि नै पायो, खाना अलिक ढिलो भएको, सेलाउला कि भन्ने उयो छ। म चाहिँ बेलैमा खान सुरु गरेँ है त। दुईवटा खुर्सानी पनि छ। आज फर्स्ट बाइट चाहिँ तोरीको सागबाट लिउँ क्यारे है। यो सागसँग चाहिँ खुर्सानी, साग सिस्नो खुर्सानी टोक्नु भन्दा पनि पिस्नु मजा आउँछ कि। ढिँडो यति हुन् कि बाँकी पनि छन् कि। गाइस, अब झ्याम झ्याम खाउँ। दामी पिरो पनि मस्त भएछ। गुन्द्रुकमा छ पाउँ। जुन दामी छ अमिलो गुन्द्रुक टेस्टी छ। अन्त करेलाको अचार भइगयो, यो खानु झन् स्वादिलो हुन्छ। यो सबै आफ्नै बारीको अर्गानिक हो। मकै पनि आफ्नै बारीको, करेला पनि आफ्नै बारीको, तोरीको साग पनि आफ्नै बारीको, अनि आलु पनि आफ्नै बारीको, यो गुन्द्रुक पनि आफ्नै बारीको, फेरि अर्गानिक भन्नुपर्छ यसलाई। खाउँ। यसलाई पनि टोकौँ।
अलिकति ढेँडो ल्याउने हो कि। तरकारी बढी भयो, अलिकति ढेँडो थपेर खाउँ। ल, अब यो मेरो लास्ट बाइट। फेरि खाने तरिका अलिक बेग्लै छ होइन। चट्टै यसमा अचार, अब यहाँ आउँछ गुन्द्रुकको झोल, ग्रेभी, यसरी खानुपर्छ लास्ट सट चाहिँ। अनि यहाँ आउँछ तोरीको साग, यो अलिक डल्ला पर्छ, मिसाएर हाल्नुपर्छ छर्केर। अब झन् दामी हुन्छ यो साग। खाउँ थोरै। दामी। फेरि आज बिहान खाना पनि खाइयो। म चाहिँ यो मुकबाङ गर्नको लागि भनेर चाहिँ यो 10 थरीको खानेकुराहरू बनाउने काम गर्दिनँ। घरमा जे पाक्छ त्यहीलाई नै स्वादिष्ट मानेर खाने हो है। भिडियो हेरिदिनु होला, मन परेमा लाइक सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै भोलि फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आज यस भिडियोबाट बिदा चाहेँ। Bye bye.